125 चोटि भन्दा बढी अगमवाणी भएका छन्।
So more than 125 times. So it's a prophesy.
हामी अगमवाणीका शब्दहरू देख्छौँ, किनभने संसारमा येशू ख्रीष्ट आउनुभन्दा पहिला उहाँको निम्ति मात्र होइन, अरू अगमवक्ताहरूले अरू राजाहरूको लागि पनि अगमवाणी गरेको कुरा हामी त्यहाँ देख्छौँ।
So we can see the prophetic word. Because in this world, so before Jesus Christ came to this earth, about or through any prophet, even for other kings, there was a prophecy. So we can see there.
प्रियहरू, अगमवक्ताले जे कुराहरू अगमवाणी गरेको कुराहरू साँच्चै नै परमेश्वरद्वारा आएको हुन्छ भने त्यो एक दिन अवश्य नै पक्का पुरा हुन्छ, हुन्छ, हुन्छ।
So dear friends, so what if the prophet did the prophecy and really through God? So it comes from God. So it will be. So fulfill one day.
किनभने येशू ख्रीष्ट चाहिँ हामीले कोर्रा खानुपर्ने ठाउँमा उहाँले कोर्रा खानुभयो।
Because our Jesus Christ, so instead of us that he had a stripe, he had a stripe.
त्यो कुरा साँच्चै नै 2000 वर्ष पहिला येशू ख्रीष्टले के गर्नुभयो?
And it's real before 2000 years. So what happened?
जब त्यो कोर्रा खानुभयो, त्यो कोर्राको चोटले आज तपाईँ म निको भएका छौँ।
So when he had a stripe, and because of those stripes, today we have been healed.
hallelujah, Hallelujah.
Hallelujah.
तपाईँलाई के रोग लागेको थियो?
हजुर, मलाई रोग भनेको यस्तो कम्मर नचल्ने, हजुर, वाक आउने,
अनि कम्मर नचल्ने, अनि अगगाउने, अनि खाना धुने, अनि अर्को
हजुर, खाना अमन हुने, अनि यस्तो के अरे बिहोस हुने,
अनि बेहोस हुने, अनि यो पेट सुन्निने।
हजुर, पेट
कति कति भयो यति भएको?
40-45 वर्ष भयो।
त्यो भएको। अनि अहिले तपाईँलाई के भयो?
अहिले चङ्गाइ पायो।
यी पता, यी पता, यी पता, यी पता, ईश्वरको पवित्र ईश्वरमा गो। बा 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 आमा येशू प्रभु आमा दाई भाइ आमा दाई भाइ येशू प्रभु। हालेलुया। परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनु। को तपाईँको नबोला कति भयो?
नबोलेको यो पहिला 12-13 वर्षमा यो निमोनिया भएको
अनि त्यही त त्यहाँदेखि बोलेको थिएन,
अब त्यति प्रश्न बोलेको छैन, खै अहिले प्रश्न
अहिले बोल्यो प्रभु। भयो त शक्तिको त ल्याउनु यता। नाम के?
सूर्यमाया तामाङ।
कहाँबाट आउनुभयो तपाईँ?
हजुर,
कहाँबाट आउनुभयो?
म त्रिपुरेश्वरबाट।
त्रिपुरेश्वरबाट।
हजुर, उहाँ त्रिशुल के
अब तपाईँले मणिकेश्वरलाई सिधै बताउनुहोस्, तपाईँको श्रीमतीले कान नसुनेर नबोलेको कति वर्ष भयो?
कान नसुनेको अहिले 14-15 वर्ष भयो।
अनि नबोलेको कति वर्ष भयो?
नबोलेको यो हो।
22 वर्षको नबोलेको, कान नसुनेको 12 वर्ष भयो।
हजुर हजुर, 12 वर्ष।
अब त तपाईँ भन्न सिकाउनुहोस्, भन्नुहोस्।
बाबा, आमा, दाई, भाइ, दिदी, बहिनी,
अनि के भन्नुहुन्छ त अब? के भन्नुहुन्छ प्रभुलाई?
अब प्रभुलाई धन्यवाद दिन्छ। अब।
पक्का हो? परमेश्वरलाई धन्यवाद। हालेलुया। यो बच्चा बोल्थेन, यो बच्चा खान्थेन, यो बच्चाको हातखुट्टा चल्थेन, यो बच्चालाई मरेको मुर्दा झैँ बोकेर ल्याइएको थियो।
See, this boy cannot speak. This boy cannot eat. This boy, his legs and back cannot move. And to this boy, as like unconscious, as like a dead person.
आज त यो बच्चालाई मुर्दाबाट येशूले के गर्नुभयो?
So, but today, and from the dead people, what Jesus said?
जीवन दिनुभयो, जीवित गर्नुभयो।
Jesus gave life. Jesus gave life.
येशूमा के छ?
In Jesus, so what's there?
जीवन छ।
And there's a life.
येशूमा मुक्ति छ।
So in Jesus, there is salvation.
येशूमा शान्ति छ, चङ्गाई छ, छुटकारा छ।
In Jesus, and there is a peace. There's a healing. There's a deliverance.
येशूमा सबै कुरा छ।
In Jesus, everything is